केटीसँग विवाह गर्यो भनेर परिवारबाट अस्वीकार भएका यी जोडीको रुवाबासी भन्छन्, म सार्की हुँ, ऊ तामाङ हुँ, जात मिलेन, परिवारले स्वीकार गरेन।
छोरी भएर छोरीसँगै बिहे गर्दाखेरि मान्छेहरूले अनेक थरी सोध्छ, जातको कारणले गर्दा पनि हो। अनि मतलब अब केटी केटी बिहे गरे भनेर नि गर्न नसक्ने। म तामाङ हो, म सार्की हो।
तामाङ छोरी मान्छे नै भनेर एक्सेप्ट गरेको पनि त त्यस्तो त होइन कि त, छोरी मान्छे मन परेर छोरी मान्छे नै एक्सेप्ट गरेको भन्ने त होइन। 3-4 महिना ठिक छ, 2-4 वर्ष त हो नि, त्यसपछि त गइहाल्छ नि, यो केटी केटासँग बिहे गरेर गइहाल्छ नि भन्नेहरू पनि धेरै हुन्छ। यसरी
केटीको कपडा लगाइरहेछ कम्फोर्टेबलै नहुने। म फेरि प्रायः जस्तो लाउँदै नलाउने, मैले सानो भन्छु।
तपाईँले?
म त पहिलादेखि सानो, जो साना भन्न मन लाग्थ्यो, मैले साना भन्थेँ।
हजुर।
ऊ मसँग बोल्दा बोल्दै उसलाई मेरो लत लाग्यो।
अब
स्वीकारिहाल्नुहुन्छ नि।
त्यही हो, ढिलो चाँडो दुःखपछि सुख पनि आउँछ, त्यसलाई वेट गर्न सक्नु पर्यो। मेन भनेको त्यही हो। उसको साथीसँग मेरो पहिला लभ परे नि थियो।
ए
हजुर। अनि उहाँको साथी जापान गइसक्यो, त्यसकै साथी पटाइदिएन त टाइपको त्यस्तो कुरा गर्नुहुन्थ्यो मेरो साथीहरूले।
जहाँ समस्या हुन्छ त्यहाँ समाधान हुन्छ। जस एक अहिले दुःख भयो भनेर चाहिँ कोही आत्तिनु भएन क्या, सुख अवश्य आउँछ, दिनपछि रात पनि त आउँछ नि त, रातपछि दिन पनि त आउँछ नि त। उहाँले पनि म माया गर्छु एन्ड त्यहाँदेखि क्वेसनहरू गर्नुहुन्थ्यो।
एक्सेप्ट गरिदिने मेन भनेको छोरीको खुसी हेरिदिनुहोस्, त्यही नै हो मैले भन्ने भनेको।
हामीसँग भर्खरै मात्रै विवाह गर्नुभएको नवजोडी हुनुहुन्छ। उहाँहरू चाहिँ कानुनी रूपमा पनि विवाह गरिसक्नु भएको छ। फर्स्ट अफ अल त यहाँहरूलाई बधाई छ भन्दै स्वागत छ।
नमस्ते, thank you.
धन्यवाद।
Okay, हजुरको परिचय?
मेरो बाबु रम्थेन।
बाबु रन्जन, तपाईँको?
हजुर
मेरो प्रमिला तामाङ।
ओके, कस्तो राम्रो नाम पछि राख्नु भएको हो।
हजुर।
ओके, अब तपाईँहरूले अहिले भर्खरै मात्रै विवाह गर्नुभएको छ, नवविवाहित जोडी होइन, तपाईँहरूको यो विवाहलाई चाहिँ के नाम दिइँदो रहेछ?
किन दिनु भन्नु, माया, अरू के भन्नु, त्यही नै हो।
त्यही नै हो।
हजुर।
ओके, कति भयो तपाईँहरूले विवाह गर्नुभएको?
7 मन्थ जति भयो।
7 मन्थ जति भयो।
हजुर।
ओके, तपाईँहरूको यो विवाहमा चाहिँ परिवारले के कस्तो भूमिका खेलिराख्नु भएको छ, कतिको गाह्रो थियो सुरुवाती दिनमा, थोरै सम्झौँ न आज।
गाह्रो त अब फर्स्टमा सम्झिनु त धेरै नै गाह्रो थियो। अब हरेक कुराहरू फ्यामिलीहरूले अनि सोसाइटीहरूले अलिकति नेगेटिभ कमेन्टहरू गरिदिँदा एकदम गाह्रो नै थियो भनौँ।
ओके, के भन्नुहुन्थ्यो नेगेटिभ कमेन्ट भन्नाले?
मतलब छोरी भएर छोरीसँगै बिहे गर्दाखेरि मान्छेहरूले अनेक थरी सोध्छ, त्यही भएर केटासँग नै बिहे गराइदिनुहुन्छ भन्ने त्यस्ता कुराहरू धेरै नै आएको थियो, छुटाउनुपर्छ भन्ने टाइपको।
ला, तपाईँलाई चाहिँ के भन्नुहुन्थ्यो, छोरी भएर छोरीसँग किन बिहे गरेको भन्ने प्रश्न कतिको आयो परिवारबाट?
एकदमै धेरै। जस छोरीसँग बिहे गरेर चाहिँ लाइफ चल्दैन, हुँदैन, छोटो समयको लागि हो एन्ड त्यहाँदेखि भन्नुहुन्थ्यो। त्यही हो। तर अब हेरौँ, अब हामीले चाहिँ उहाँहरूको लागि जस उदाहरणीय लङ लाइफसम्म चाहिँ टिकेर देखाउनेछौँ त्यस्तो भन्नेहरूको लागि।
ओके, तपाईँहरूको भेट चाहिँ कसरी भयो? अब यस्तो प्रेमिल जोडी भर्खरको हुनुहुन्छ तपाईँहरू होइन, कसरी भेटघाट भयो, कुन मार्फत चाहिँ तपाईँहरू जोडिनु भयो?
पहिला म चाहिँ काम गर्दाखेरि साथीको रुममा बस्थेँ, अनि म चाहिँ तल्लो फ्ल्याटमा, ऊ चाहिँ सेकेन्ड फ्ल्याटमा बस्थ्यो।
हजुर।
त्यही क्रममा उसको साथीसँग मेरो पहिला लभ परे नि थियो।
ए
हजुर। अनि उहाँको साथी जापान गइसकेपछि चाहिँ अलिकति उहाँले मलाई चिट गरे टाइपको गर्नुभयो।
ए हजुर, लेडिजसँग नै परेको थियो?
त्यसो हजुर हजुर।
हजुर।
मेरो बेस्ट फ्रेन्ड।
अनि उहाँकै बेस्ट फ्रेन्ड।
ए अँ।
अनि त्यसपछि उहाँले चिट गर्दाखेरि अलि मलाई अलिक गाह्रै नै भयो। लगभग म 15 दिन जति चाहिँ अलि एन्जाइटी टाइपको पनि त्यस्तो नि भयो मलाई।
हजुर।
अनि त्यस म मुभ नै हुन सकिरहेको थिइनँ।
अँ
अनि त्यसपछि अनि मेरो साथीहरूले जिस्काउँथ्यो, तँलाई त यति गाह्रो भयो, त्यसकै साथी पटाइदिएन त टाइपको त्यस्तो कुरा गर्नुहुन्थ्यो मेरो साथीहरूले चाहिँ।
अँ अँ
र मलाई चाहिँ त्यो कुरामा केही उनी इन्ट्रेस्टै थिएन।
अँ।
अनि एक दिन म पुल्चोक ड्युटी गर्ने क्रममा ठ्याक्कै एउटै भ्यानमा पऱ्यौँ हामी।
हजुर
अनि त्यसपछि उहाँको साथी पनि बिरामी भएर पाटन हस्पिटलमा राख्नु भएको रहेछ।
हजुर।
अनि एउटै रुममा जाने, एउटै घरमा बस्ने, किन छुट्टा छुट्टै जाने भन्ने टाइपको कुरा भयो। अनि त्यसपछि उहाँले मेरो यस्तो यस्तो बिरामी छ, हिँड्नु न त तपाईँ पनि एकछिन त्यहाँ हस्पिटलमा बसौँ, त्यसपछि सँगै फर्क्यौँ न त भन्नुभयो उहाँले। त्यसपछि ल हुन्छ जाउँ न त भनेर अनि गयौँ उसको साथीलाई भेट्नलाई। अनि जाँदाखेरि उसको बहिनीलेहरूले नि भनेको थियो अरे, अँ जोडी त सहा टाइपको त्यस्तै कुरा गर्नुभयो। अनि मलाई नि जाँदा जाँदै ल ठिकै छ नि त, हाइट पनि मिल्ने रहेछ अनि जोडी पनि मिल्छ जस्तो छ, उता साथीहरूले पनि जिस्काइरहेछ के भयो त भन्ने टाइपको कुरा भयो। अनि त्यसपछि मैले कुरा गर्दै गएँ अनि कन्ट्याक्ट नम्बर पनि सेयर गरेँ। अनि यसो त्यो अब मेरो ड्युटी पनि अब त्यति हुनेवाला छ भन्ने भयो। त्यसपछि त्यसको लगभग 1 मन्थ पछि फेरि मेरो केएमसी कलेजमा ड्युटी पऱ्यो। अनि त्यसपछि ऊ गर्ने केएमसी कलेजबाट अलिकति माथि हो, म त्यहीँ हो। ल 10-15 मिनटको फरक भयो। ल ठिकै छ नि, फोन गरेर भने उतै ड्युटी गरेछ नि, झन् म त खुसी भएँ। फोन गरेर भने ल मेरो ड्युटी त केएमसी कलेज पऱ्यो, म चाहिँ सेक्युरिटीमा गर्थेँ।
के गर्नुहुन्थ्यो तपाईँले? ए ओके,
हजुर। अनि त्यसपछि ल मेरो त ड्युटी त्यहीँ पऱ्यो, अब त ओहोरदोहोर गर्दा नि सँगै हुने भयो। अनि मलाई चाहिँ भित्रभित्र मनमा चाहिँ भइरहेको थियो जसरी होइन अब पट्याउनु पर्छ भन्ने भएको थियो मनले चाहिँ। अनि पछि कुरा गर्दै गएँ, कुरा गर्दै गएँ, कुराहरू हरेक कुराहरू सेयर गर्दै गएँ। अनि त्यसपछि चाहिँ अनि मैले भनेँ अब चाहिँ यसरी बसेर हुँदैन, अब चाहिँ रिलेसनमै बसेर अगाडि बढ्नुपर्छ टाइपको कुरा गरेपछि उहाँले नि हुन्छ है भन्नुभयो।
प्रपोज कसले गर्नुभयो?
मैले गरेँ।
तपाईँलाई चाहिँ उहाँ मन परेको थियो पहिले?
म त्यस्तो केही सोचेन मैले, त्यस्तो मन पराउने जस त्यो गर्छु भनेर सोचे पनि थिएन।
ऊ मसँग बोल्दा बोल्दै उसलाई मेरो लत लाग्यो।
अब ड्युटीसँगै ड्युटी जाने बाटो एउटै भयो, आउँदा जाँदा चाहिँ सँगै अनि कल म्यासेज कन्ट्याक्ट हुन थाल्यो। अनि त्यसपछि उहाँले कल म्यासेज कन्टिन्यू गरिराख्ने क्या। अनि त्यस्तो हुँदा हुँदै लत लाग्यो कि अब खै के भयो।
ओके, त्यसपछि तपाईँहरू अन्तिममा विवाह गर्नुभयो
हजुर
हजुर,
है।
हजुर।
ओके, अब तपाईँहरू सुरुवातमा अब तपाईँको चाहिँ अलिकति कुराकानी गर्न चाहेँ मैले। तपाईँ अहिले पुरै चेन्ज हुनुभएको छ होइन? अब लेडिजबाट बिस्तारै जेन्ट्सतर्फ तपाईँ जाँदै हुनुहुन्छ। सो फ्यामिलीको रेस्पोन्स चाहिँ कस्तो छ अहिले तपाईँलाई देखेर विशेष गरेर?
फ्यामिलीको रेस्पोन्स त अब छोरा है भन्नुहुन्छ, एकदम गर्वका साथ भन्नुहुन्छ, मेरो छोरा होइन छोरी होइन छोरा हो भन्नुहुन्छ।
उहाँको फ्यामिलीले त
त्यही हो, एकदम खुसी लाग्छ फ्यामिलीले त्यस्तो साथ सपोर्ट गरिदिँदा एकदम खुसी लाग्छ।
हजुर, खुसी लाग्छ है।
हजुर।
तपाईँलाई चाहिँ के भन्नुहुन्छ, एउटा छोरी होइन, पूर्ण रूपमा एउटा छोरी भएर जन्मिएको व्यक्तिले त हाम्रो समाजमा छोरासँग विवाह गर्छन्, तर तपाईँले छोरी मान्छेसँग विवाह गर्नुभयो भन्ने खालका त्यो पर्सेप्सनहरू कति त्यहाँ आउँछ?
आउँछ धेरैले त, जस 1-2 महिना हो, 3-4 महिना हो, जाने त हो नि भनिरहेको हुन्छन्। साथीभाइहरूले पनि त ए छोडिदेऊ न आउन के अरे त्यो कुराहरू धेरैले गरिराख्नुहुन्छ क्या। अनि कति कुराले यस्तो हुन्छ नि, त्यो जस सोचै त भन्न सकिन्न। अनि प्रमिला यसरी लाइफ चल्छ र भनेर जस सबैले क्वेसन गरेर हुन्छ क्या। अनि त्यही गरेर हुन्छ। मलाई चाहिँ त्यस्तोमा मैले त्यस्तो उहाँहरूलाई मैले क्वेसन अहिले जस मुखले बोलेर आन्सर दिनुभन्दा चाहिँ लङ लाइफ टिकेर जस यसरी नै त्यही बसेर अनि जस उहाँहरूको क्वेसनको आन्सर चाहिँ त्यो बेला उहाँहरूले पाउनुहुनेछ क्या।
बस्नुहुन्छ।
त्यो कुरामा चाहिँ तपाईँहरूलाई त्यो खालको मुभमेन्ट गराउनु मन छ।
हजुर, 3-4 महिना टिक्छ, 2-4 वर्ष त हो नि, त्यसपछि त गइहाल्छ नि, यो के अरे केटासँग बिहे गरेर गइहाल्छ नि भन्नेहरू पनि धेरै हुन्छ। यसरी लाइफ चल्दैन भन्ने पनि धेरै हुनुहुन्छ क्या। अनि अब मलाई थाहा छ नि त कसरी चल्छ, के कुराले गर्दा हुन्छ भन्ने कुरा त। अनि मलाई चाहिँ म सोध्छु क्या उहाँलाई कहिले बोलेर, म धेरै बोल्दैन, बोलेर त्यो आन्सर दिँदिनँ क्या। अनि मलाई लाग्छ जस व्यवहारले गरेर अनि हाम्रो काम देखेर नै उहाँहरूले हाम्रो कामहरूबाट जस हामी लङ लाइफ टिकेर नै जस त्यो क्वेसनहरूको एन्सर चाहिँ उहाँहरूले त्यतिखेर पाउनुहुन्छ, त्यही भन्न चाहन्छु।
तपाईँलाई चाहिँ छोरी मान्छे नै मन पर्थ्यो पहिलेदेखि?
होइन, त्यस्तो छोरी मान्छे नै मनपर्छ, त्यस्तो केटा मान्छे नै मनपर्छ भन्ने त भएन। अब उहाँलाई मैले छोरी मान्छे नै भनेर एक्सेप्ट गरेको पनि त त्यस्तो त होइन कि त, छोरी मान्छे मन परेर छोरी मान्छे नै एक्सेप्ट गरेको भन्ने त होइन। जस उहाँसँग भेटघाट गर्दा गर्दै बोल्दा बोल्दै माया बस्यो।
तपाईँलाई चाहिँ छोरी मान्छे नै मन पर्थ्यो पहिलेबाट?
हजुर, मैले त पहिलेदेखि सानैदेखि।
छोरी मान्छे नै मन पर्थ्यो। तपाईँलाई थाहा थियो कि म अरूभन्दा अलग छु भनेर?
एकदम।
थाहा थियो।
हजुर
ओ my God. उहाँ कतिौँ प्रेम हो तपाईँको?
हजुर।
उहाँ कतिौँ प्रेम हो?
उहाँको त सीमै छैन, सीमै छैन उहाँको त।
हो?
होला,
पहिला कोसँग अफेयरमा हुनुहुन्थ्यो तपाईँ? केटासँग केटीसँग?
केटासँगै थियो।
हजुर, केटासँगै पहिला अफेयरमा हुनुहुन्थ्यो, फेरि अहिले कसरी यो चेन्ज हुनुभयो त तपाईँको मन?
यस्तो भयो क्या, जस ड्युटी हुँदाखेरि सँगै जाने आउने भयो, बोल्दा बोल्दै उहाँहरूले पनि अनि एकदमै केयर गर्ने क्या, केयर रेस्पेक्ट गर्ने खालको हुनुहुन्थ्यो क्या। अनि जस गाडीमा त्यो बस्दा पनि अरू मान्छे उभिरहेछ भने नि बस्न दिने, अनि बच्चाहरूलाई समाइदिने, एकदमै क्या केयर गर्ने माया गर्ने खालको हुनुहुन्थ्यो। अनि मैले चाहिँ त्यो ह्याबिटहरू चाहिँ मलाई राम्रो लाग्थ्यो, त्यस्तै मान्छेहरू चाहिँ मलाई हुन्छ नि अलिकति हुन्थ्यो क्या। अनि त्यस्तो कामहरू देख्दा देख्दै अलिकति उहाँप्रति हुन्थ्यो र उहाँले चाहिँ कन्टिन्यू कल मेसेज गरिराख्ने, जस तलमाथि भयो भने पसल जाने ड्युटी अनि यताउति हुँदा हुँदै अनि उहाँहरूले पनि म माया गर्छु अनि त्यहाँदेखि क्वेसनहरू गर्नुहुन्थ्यो। अनि त्यसपछि मैले बिस्तारै बिस्तारै एक्सेप्ट गरेँ।
ओके, भनेपछि उता आफू अफेयरमा भएको बोयफ्रेन्डलाई छोड्नु भयो, यता अथवा के भयो?
अनि उहाँसँग त पहिल्यै छुटिसकेको थियो।
ए छुटिसकेको थियो। हजुर हजुर। ओके, अब तपाईँ सेक्युरिटीमा काम गर्नुहुन्छ है, कस्तो खुसी लाग्यो मलाई। आत्मनिर्भर हुनुपर्छ। अब कपाल काट्नु भएको छ, बिस्तारै चेन्ज हुनुभएको छ। तपाईँलाई घरमा पनि अब फ्यामिलीका मेम्बरहरूले छोरा नै भनेर बोलाउनुहुन्छ। सानैदेखि यस्तै थियो तपाईँको हेबिट कि अथवा लामो कपाल पाल्ने, मेकअप गरेर हिँड्ने त्यो बानी चाहिँ कहिलेबाट हट्यो तपाईँको?
मेरो चाहिँ सानैदेखि होइन, अब पहिला आउट अफ भ्यालीमा हुँदा त अब त्यो कुराको केही कुराको नलेजै भएन। पछि एससी दिएर जब सहर छिर्यो नि त्यसपछि चाहिँ आफू के हो कस्तो हो भन्ने कुरा चाहिँ स्पष्ट भयो क्या। आफूलाई अब केटीको कपडा लगाइरहेछ कम्फोर्टेबलै नहुने, म फेरि प्रायः जस्तो लाउँदै नलाउने गर्ल्सको कपडा त न, त्यस्तो मेकअप सेकअप पनि केही नगर्ने, एकदम सिम्पल भएर हिँड्ने। अनि जब काठमाडौँ आएको लगभग 6-7 महिनामा चाहिँ मैले अब चाहिँ म यसरी यस गुमेर बस्नुहुन्न, अझ बाहिर निस्किनुपर्छ, जुन म हो त्यो म नै होइन, आफूलाई त्यो यसमा कम्फोर्टेबलै छैन भने चाहिँ अब म यसरी बस्नुहुन्न भनेर चाहिँ मैले हेयर कट गरेँ।
ओके, त्यसपछि सबै आफ्नो यो स्ट्रक्चर सबै चेन्ज गर्नुभयो होइन?
हजुर हजुर।
ओके, अब अहिले पनि कोट लगाइराख्नु भएको छ, हातमा घडी छ होइन, अब उता ब्रासलेट छ, अब औँठी पनि त्यस्तै छ, के छ यो बारेमा पनि थोरै भनिदिनुहोस्।
अब यसमै अब सबै कुरा मिलाएरै लाउनु पर्छ जस्तो लाग्छ, त्यही नै हो।
हजुर। ओके, के चिज चाहिँ अलिकति राम्रो लाग्छ उहाँको, तपाईँको श्रीमतीको के भनेर बोलाउनुहुन्छ अझ विशेष गरेर घरमा तपाईँ उहाँलाई?
मैले सानो भन्छु।
तपाईँले?
म त पहिलादेखि सानो, जो साना भन्न मन लाग्थ्यो, मैले साना भन्थेँ, अहिले साना भन्छु, साना भनेरै बोलाउँछु।
हजुर हजुर। अब घरमा थाहा भइसक्यो होइन तपाईँहरूको?
हजुर हजुर।
थाहा भयो? विवाह गर्दा पनि तपाईँहरूलाई चाहिँ असाध्यै धेरै अप्ठ्यारो भएछ है, तपाईँको परिवारबाट अझ विशेष गरेर अहिले के भन्नुहुन्छ उहाँहरूले?
अहिले त त्यस्तो केही जस म खासै कुरा गर्दिनँ, कुरा गऱ्यो भने त मलाई रुन मन लाग्छ। मैले कल गरेँ भने चाहिँ मजाले बोल्नुहुन्छ क्या, अनि म उहाँहरूसँग बोल्नै सक्दिनँ क्या, त्यस्तो धेरै कुरा हुँदैन।
ला, किन?
भनौँ न अब फ्यामिलीसँग कुरा गर्दाखेरि अब विगतमा सँगै बसेका यादहरू त्यो कुराले अलिकति भुल्न उनलाई गाह्रो भइरहेछ। अनि एक्सेप्ट पनि गर्नु भएको छैन नि त। अब सबैजना अब माइत जाने भन्छ, तिम्रो घरकोले एक्सेप्ट गरे छैन, साथीभाइको बिहे हुँदाखेरि जाने होला भन्ने त्यो कुरा आउँदाखेरि त अब अभियसली मन त अलि अर्कै भइहाल्छ नि। त्यो कारणले गर्दा अलिकति स्याड भनौँ।
त्यो बालापनमा सँगै हुर्केको दिदीबहिनी दाजुभाइहरू आज त्यही घरमा रमाइराख्नु भएको छ, तर तपाईँ छोरी भएर छोरी मान्छेसँग विवाह गरेकै कारणले गर्दा फ्यामिलीले एक्सेप्ट गर्नु भएको छैन। कुन कुन बेला चाहिँ अलि धेरै याद आउँदो रहेछ परिवारको?
यस्तो अरू दसैँ तिहारमा चाहिँ एकदमै धेरै मिस हुन्छ कि, एकदमै धेरै। अनि साथीहरूले पनि, मेरो साथीको बिहे पनि हुँदैछ क्या गाउँमा, अनि मेरो अफिसमा सँगै काम गर्थ्यो कि साथी पनि, अनि त्यहाँ साथीहरूले पनि, साथीहरूको साथीहरूले पनि क्या प्रमिला बिहेमा जाने होइन गर्नुहुन्छ, म त्यहाँ गाउँ मेरो गाउँमा चाहिँ कसरी जानु। अनि म पहिला चाहिँ मैले जान्छु जान्छु भनेको थिएँ, त्यस मेरो फ्यामिलीले एक्सेप्ट गरेको छैन, म म्यारिड हो, अनि म चाहिँ मेरो गाउँ घर जान मिल्दैन, जस एक्सेप्ट गर्नुभएको छैन नि त। त्यो कुरा चाहिँ मैले जस खुलाएर कसैलाई पनि भनेको छैन क्या, जतिलाई थाहा छ थाहा छ, नत्र मैले कसैलाई पनि अनि बिहेमा हिँड हिँड गरिराख्नुहुन्छ हुन्छ कि जस ड्युटी मिल्दैन कि यस्तो कुराले टार्ने। अनि अरूले पनि भन्छ नि त दसैँ तिहारमा टिका लाउन जाने होइन माइत गरिराख्नुहुन्छ, अँ जाने भन्छु, अब त्यही जाने अँ जान्छु भन्छु, अनि किन गएन गएन तिमीले टिका लाएन भन्नुहुन्छ नि त। अनि त्यो बेला चाहिँ नै भ्याएन, ड्युटी नै मिलेन यस्तो भनिदिन्छु, अनि त्यही हो।
बुवा आमाको याद चाहिँ विवाह गरिसके पश्चात झन् कतिको आउँदो रहेछ?
त्यो त जस म जस यति याद आउँछ, जस उहाँहरू बिना यसरी बस्न यति गाह्रो हुन्छ भन्ने कुरा त म यहाँ शब्दमा एक्सप्लेन गर्नै सक्दिनँ। यति गाह्रो त एकदमै गाह्रो भइहाल्छ नि, जे कुरामा पनि जहाँ पनि क्या। अब अरूले बुवा मम्मीको कुरा गर्दा अनि बुवाहरूको जस बयान गरिराख्नुहुन्छ नि त, मेरो बुवा यस्तो हुनुहुन्थ्यो यस्तो हुनुहुन्थ्यो, मेरो मम्मी त्यो टाइममा जस मैले चाहिँ उहाँहरूलाई यति गाह्रो भयो, जस मलाई पनि गाह्रो भइरहेछ याद आइरहेछ भन्ने कुरा चाहिँ म भनेको छैन। गाह्रो त एकदमै हुन्छ।
गाह्रो एकदमै हुन्छ है। ओके, अब कहिले होला त बुवा आमाले एक्सेप्ट गर्ने, अथवा तपाईँ ससुराली जाने, तपाईँ माइती जाने त्यो दिन कहिले आउला त?
त्यो त म भन्नै सक्दिनँ, अब सोच्नै सक्दिनँ, अब आउँछ अनि तब थाहा हुन्छ।
तपाईँलाई चाहिँ रहर कतिको छ?
अब रहर मात्र भएर नि हुँदैन, सबै कुरा रहरले पुरा गर्छ भन्ने पनि हुँदैन। त्यही हो, यो दुनियाँमा यस्तै रहेछ भन्ने।
त्यस्तो पनि होइन, संसार त्यतिमै मात्रै सकिँदैन, पक्कै पनि तपाईँहरूलाई एक्सेप्ट गरिहाल्नुहुन्छ नि।
होइन, त्यो त हुन त हो, अब सबै फ्यामिलीले सहजै रूपमा बुझ्छ भन्ने पनि त हुँदैन नि त, त्यो कारणले।
तपाईँले चाहिँ उहाँलाई आफ्नो घरमा लैजानुभयो,
हजुर, मेरो फ्यामिलीबाट त फुल्ली सपोर्ट छ।
के भन्नुहुन्छ उहाँलाई? बुहारी नै भन्नुहुन्छ होइन?
सानी सानी भन्नुहुन्छ, सानी सानी भन्नुहुन्छ, त्यस्तो बुहारी भनेर बोलाउनुहुन्न। हजुर,
उमेरको कतिको अन्तर छ तपाईँहरूको?
सँगै होला है, सँगै हो।
सेम नै हो।
कति कति वर्ष भन्नुभयो?
म नि 23, ऊ पनि 23।
ए हो, ए एउटै एउटै उमेर।
हजुर,
एउटै सालको, उहाँ चाहिँ असोजको भयो, म चैतको, त्यही महिनाले मात्र फरक हो।
ए ओके, भनेपछि महिनाले मात्रै फरक है।
हजुर।
उहाँको चाहिँ कस्ता खालका हेबिटहरू मनपर्छ तपाईँलाई?
अब सबै बिहा त गरिसक्यो, अब ह्याबिट त सबै मनपर्ने भइगयो नि त।
सबै मनपर्छ। हजुर, विवाह चाहिँ मन्दिरमा गएर गर्नुभयो?
होइन, म उस मात्र दर्ता मात्र भएको, बिहे गर्न बाँकी नै छ,
बिहे दर्ता मात्र
कहिले गर्नुहुन्छ?
अब 4-5 सालपछि।
4-5 सालपछि गर्ने।
हजुर,
अहिले सँगै बस्ने, विवाह चाहिँ अलि पछि गर्ने।
अलि पछि अब आफू अलिअलि के गर्न सकौँ न त्यसपछि।
ओके, तपाईँलाई चाहिँ साँच्चै छोरी मान्छेको जस्तो हेबिट होइन, इमोसन्सहरू बिस्तारै मर्दै जाँदो रहेछ हो अहिले चाहिँ
हजुर,
होइन? जे होस् रुने होइन, अलिकति सानो मन गराउने हुन्छ नि त छोरी मान्छेहरू त होइन, त्यो खालको हेबिट चाहिँ बिस्तारै गइरहेको छ।
त्यो त पहिलेदेखि नै त्यस्तै हुन्छ, पहिलेदेखि नै त्यस्तै हुन्छ। त्यो त आफू स्ट्रङ हो भन्ने फिल हुन्छ कि, त्यही नै हो।
नराम्रो भन्नेहरू चाहिँ आए कि आएन बिचमा, नराम्रा कमेन्ट गर्नेहरू?
त्यस्तो खासै आउनु भएन।
त्यस्तो धेरै देखिएन, तर त्यस्तो धेरै चाहिँ देखिएन त्यस्तो नराम्रो भन्ने। अलिकति नराम्रो भएको भने चाहिँ मेरो फ्यामिलीले एक्सेप्ट नगर्दा मात्रै हो, नत्र साथीभाइ छरछिमेकी त्यस्तो नराम्रो भन्ने खालको क्वेसन चाहिँ आएन। त्यस्तो
मेन भनेको चाहिँ यस्तो रहेछ, फ्यामिलीले एक्सेप्ट गरेपछि सोसाइटीले एक्सेप्ट नगर्ने भन्ने कुरा चाहिँ हुँदो रहेछ। त्यो कुरा चाहिँ एकदम बुझेँ मैले लाइफमा।
उहाँको फ्यामिली चाहिँ फुल्ली सपोर्ट गर्नुहुन्छ क्या, यति धेरै माया गर्नुहुन्छ, सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ नि त। अनि उहाँको गाउँमा जाँदा पनि क्या, मैले त फेसबुकमा देखेको थिएँ, हामी दुवैजनालाई देखेर एकदमै खुसी भएको क्या। जस हुन्छ नि मलाई त्यो बेला जस घरको यादले धेरै गाह्रो बनाइरहेको थियो क्या। गाउँमा उहाँको गाउँमा जाँदाखेरि चाहिँ बाटोमा अब उहाँहरूलाई हामीलाई चिन्नु भएको रहेछ, देख्नु भएको रहेछ, प्रत्यक्ष रूपमा भेट्न पायो, एकदमै खुसी क्या। जस गर्व, मेरो गाउँको मान्छेले पनि यस्तो गर्नुभएको है छ भन्ने उहाँहरूलाई फिल हुँदो रहेछ क्या। त्यसमा चाहिँ पुरा पुरा उहाँहरू गर्व हुँदा त मलाई जस त्यो कुराहरूले पनि अलिकति स्ट्रङ बनाइरहेको छ।
बुवा आमालाई आज केही भनिदिनुहोस् न, केही छ तपाईँले भन्नुपर्ने?
म यहाँ त केही भन्न सक्दिनँ।
यदि हेरिराख्नु भएको रहेछ भने होइन, तपाईँहरूलाई स्वीकारोस्, त्यो पनि म भन्न चाहन्छु। र सँगै तपाईँ छोरी भएर उहाँहरूको कोखबाट जन्मिनु भयो होइन, अहिले उहाँले यदि हेरिराख्नु भएको रहेछ, तपाईँको दाइ दिदी बहिनीले हेरिराख्नु भएको रहेछ भने छोरी भएको नाताले केही भनिदिनुहोस् सम्बन्धलाई लिएर।
एक्सेप्ट गरिदिनु होला, त्यही हो मेन भनेको,
मलाई चाहिँ जस हामी दुवैजनालाई गाउँ, मलाई चाहिँ यस्तो लाग्छ क्या, अब हामी दुवैजनालाई मेरो गाउँमा बुवा मम्मीले एक्सेप्ट गरिदिनु भयो भने उहाँ मायाको जस माया गुरुङ र सुरेन्द्र भिनाजु हुनुहुन्छ नि, उहाँले यतिसम्म अगाडि आइसक्नु भयो नि त। मेरो फ्यामिलीले मलाई एक्सेप्ट गर्नुभयो भने त जस समाजमा त उहाँहरू नै फर्स्ट हुनुहुन्छ नि त मेरो गाउँमा त। उहाँहरूले यो कुरा बुझिदिनु भयो भने त सबैभन्दा खुसी पनि त्यही दिन हुनेछु कि।
आमालाई केही छ आज भन्नु पनि? आमालाई विशेष, किनकि आमा र छोरीको सम्बन्ध भनेको असाध्यै राम्रो हुन्छ होइन। अब कति धेरै दुःख गरेर हुर्काउनुहुन्छ आमाले, अब हरेक आमा बुवाको सपना पनि हुन्छ। आमालाई केही भनिदिनुहोस् आज, के थाहा यो भिडियो हेरेर न उहाँहरूले तपाईँलाई फोन गरेर स्वीकार्नु पो हुन्छ। आमाको लागि नरोइकन केही भनिदिनुहोस्,
भन न।
तपाईँ नै भनिदिनुहोस्।
त्यही हो, अब एक्सेप्ट गरिदिने मेन भनेको छोरीको खुसी हेरिदिनुहोस्, त्यही नै हो मैले भन्ने भनेको। जे भने अब फ्यामिली बिना त अधुरै हुन्छ क्या। त्यही हो, छिटो एक्सेप्ट गरिदिनु होला, सकेसम्म छोरीको खुसी हेरिदिनु होला। केटासँग बिहे गरेर छोरी खुसी छैन भने त अब त्यो त हुँदैन नि त। जे भने नि खुसी हुन सक्नु पर्यो जे कुरामा पनि, त्यही हो। खुसी उ गरिदिनु उसलाई, एक्सेप्ट गरिदिनु, बिचरा धेरै गाह्रो हुन्छ उसलाई।
त्यही हो।
केही भन्न सक्नुहुन्छ? सक्नुहुन्न बिचरा, कस्तो पीडा के, त्यही घरमा हुर्कियो बढ्यो होइन। अब सबैलाई सम्मान, सबैलाई एक्सेप्ट गरिराख्नु भएको छ। अब समाज कहाँ पुगिसकेको छ होइन 21औं शताब्दीमा, र पनि अझै पनि परिवारले यस्ता खालका क्रियाकलापहरूमा एक्सेप्ट गरिएन भने मृत्युको बाटो रोजेका धेरै जोडीहरू हामीले देखेका छौँ नि होइन। त्यो भएको भएर परिवारले यस्ता कुरा त बुझ्नुपर्छ नि त
हजुर हो,
होइन। रुनु हुँदैन, आँखाभरि आँसु आउनु बिचरा, त्यस्तो गर्नु हुँदैन, स्वीकारिहाल्नुहुन्छ नि।
त्यही हो, ढिलो चाँडो दुःखपछि सुख पनि आउँछ, त्यसलाई वेट गर्न सक्नु पर्यो, मेन भनेको त्यही हो।
काम चाहिँ के गर्नुहुन्छ तपाईँले अहिले यहाँ?
म बारी होटलमा सर्भिसमा गर्छु।
ए ओके, भनेपछि दुईजना, एकजनाले कमाएको चाहिँ सेभिङ हुँदो रहेछ।
हुन्छ कि अहिलेको जमानामा
कोही बेला हुन्छ, कोही बेला हुँदैन।
कतिको झगडालु हुनुहुँदो रहेछ उहाँ? के के सानो सानो कुरामा झगडा गर्ने त्यस्तो?
बरु म चाहिँ रिसाउँछु, उहाँ त रिसाउनुहुन्न।
ए हो, तपाईँहरूको इन्टरकास्ट म्यारिज हो?
हजुर हो,
ठ्याक्कै के के रे उहाँ त तामाङ।
उहाँ तामाङ हो, म सार्की हो।
ए ओके, इन्टरकास्ट है।
हजुर, इन्टरकास्टले गर्दा पनि एक्सेप्ट नगर्नु भएको
अब सार्की पनि त मान्छे नै हो नि।
हुन त हो, तर सोच्ने मान्छेले त्यसो सोध्दो रहन्छ भनौँ। अहिलेको टाइममा त बुझ्नुपर्ने हो, तर उहाँहरूले अलिक बुझ्नु भएन, आफ्नो छोरीको खुसी हेरिदिनु भएन, त्यति मात्र हो।
ए भनेपछि जातकै कारणले गर्दा हो यो अहिले सम्भव नभएको पनि?
हजुर, जातको कारणले गर्दा पनि हो, अनि मतलब अब केटी केटी बिहे गरे भनेर नि गर्न नचाहने, दुइटै भनौँ।
तपाईँलाई त अब केटी भन्नै मिल्दैन नि।
भन्न त भन्न मिल्दैन, तर उहाँहरूले त भन्नुहुन्छ नि त, त्यो हो।
पक्कै पनि तपाईँहरूको यो जोडी असाध्यै राम्रो होस्, एकदमै धेरै धेरै शुभकामना छ तपाईँहरू दुवैजनालाई। केही गर्ने अब के गर्ने भन्ने सोचाइमा हुनुहुन्छ तपाईँहरू दुईजना?
अहिले चाहिँ हामी बाहिर जाने भन्ने सोचेका छौँ।
ए बाहिर जानु लाग्नु भएको छ?
हजुर, आउट कन्ट्रीको लागि।
नेपाल नबस्ने?
नेपालमा बसेर खासै फ्युचर छैन जस्तो लाग्छ मलाई जहाँसम्म, त्यही भएर बरु अहिले केही गर्ने टाइम छ, टाइममै गरौँ भन्ने हो। हजुर,
ए कस्तो राम्रो, दुईजना सँगै जाने?
अहिले चाहिँ हामीले सँगै जाने भनेर चाहिँ सँगै ड्याडी मम्मीले पनि त्यही भन्नुभएको छ कि त मैले चाहिँ उहाँलाई रोएर क्या, जस मेरो फ्यामिलीको कारणले पनि फ्यामिलीले एक्सेप्ट नगरेपछि त एकदमै गाह्रो हुन्छ क्या, जस बाहिर देखाउन सकिन्न नि त, बाहिर देखाउन सकिन्न, एकदमै गाह्रो हुन्छ क्या।
प्लान गरेका छौँ।
मैले चाहिँ जस म रोएर मैले चाहिँ उहाँलाई धेरै दुःख दिइरहेको हुन्छ क्या। अनि मम्मीहरूले पनि त धेरै चिन्ता गर्नुहुन्छ नि त, दुवैजना एकै ठाउँमा भयो भने चाहिँ हामीलाई पनि ढुक्क हुन्छ, दुवैजना एकै ठाउँमा जाउँ भन्नुभएको छ कि ड्याडी मम्मीले उहाँको। अनि त्यसपछि सँगै जान लागेका छौँ, के हुन्छ भाग्यले जस साथ दियो भने।
भाग्यले कतिको साथ दिन्छ दिँदैन भन्ने कुरा हो, धेरै कुरा लकमा नि भर पर्छ भन्छन्, हेरौँ, let's see.
Okay, अब अन्तिममा आज केही बाचा गरौँ न। मिडियामा तपाईँहरू पहिलोपटक खुल्नु भएको छ मायाको पहिचान नेपालबाट, थोरै केही बाचा, अब किनभने यो तपाईँहरूलाई पछिसम्म पनि दस्तावेज हुन सक्छ यो अन्तर्वार्ता, त्यो भएको भएर केही भनिदिनुहोस्, त्यसपछि बिदा गर्छौँ।
अनि बाँच्छ भन्ने कुरा त होइन, अब त्यही हो, जिन्दगीभर उसलाई साथ दिन सक्नुभयो मेन भनेको त्यही नै हो। म यो बाँच्छ भन्ने कुरा चाहिँ खासै ट्रस्ट गर्दैन, त्यही
हजुर, ओके, तपाईँ के भन्नुहुन्छ?
मन त्यही हो, मुखले भनेर त जस मुखले भनेर त त्यो त सकिन्न, जस व्यवहार र कामले नै
आज यो मायाको पहिचान नेपालबाट तपाईँहरू यसरी खुलेर आउनु भएको छ, अन्तिममा दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ जस जसले तपाईँहरूको यो भिडियो हेरेर बसिरहनु भएको छ?
त्यही हो, हार भन्ने चिज जिन्दगीमा कहिले पनि नखानुहोस्, त्यही नै हो, अरू के भन्नु होइन। जस्तो सुकै परिस्थिति आयो भने आफूलाई माया गर्ने मान्छेलाई चाहिँ नछोड्नुहोस्, त्यही हो। सही टाइम कहिले पनि आउँदैन, तिमीबाट नि जाओस् न त,
के भन्नुहुन्छ?
के भनौँ, के भन्दैन।
भन न।
अब हार खानु भएन जिन्दगीमा, आफूले आफूलाई जे इच्छा लाग्छ जिन्दगीमा त्यही त गर्नुपर्छ नि होइन। सो अन्तिममा हेरेर बस्नुहुने दर्शकहरूलाई
म चाहिँ के भन्न चाहन्छु भने जहाँ समस्या हुन्छ त्यहाँ समाधान हुन्छ। जस एक अहिले दुःख भयो भनेर चाहिँ कोही आत्तिनु भएन क्या, सुख अवश्य आउँछ, दिनपछि रात पनि त आउँछ नि त, रातपछि दिन पनि त आउँछ नि त। अनि जस भोलि भोलि भन्दा चाहिँ कोही नबस्नु, म आजै गर्छु, आजै गर्नुपर्छ भन्ने चाहिँ उसले चाहिँ अगाडि बढ्नु भन्न चाहन्छु।
अनि त्यति नै हो।
हस्, एकदमै thank you so much. तपाईँहरूको यो जुन खालको जोडी, जुन खालको यो विवाह तपाईँहरूले गर्नुभएको छ, अझै पनि यसले वैधानिकता प्राप्त गरोस् र परिवारले पनि स्वीकारोस्, हामी त्यही कामना गर्न चाहन्छौँ भन्दै यहाँ दुवैजनालाई एकदमै धेरै धेरै शुभकामना, बधाई।
Thank you हजुरहरूलाई।
धन्यवाद।